धारो लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दौरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
हो, आज पनि रिसाएकै छ। यो मान्छेलाई कहिलेसम्म धान्ने होला? जहिले रिसाउँछ। कुन दिन यसको रिसको जोगमा पऱ्यो भने त यति राम्रो अनुहारको हालत के होला? यस्तो सोच्नु हुँदैन। अनुहार नै बिग्रियो भने त घाँटे। अहिलेसम्म बिहे भएको छैन। ओहो, कन्जुस मान्छेको गोजीबाट पैसाले हाम फाल्न लागेछ। समाज चतुरे समाज।
के आयो?
बोस पैसो
ओ चतुरे, कहाँबाट ल्याइस् यो पैसा?
कहाँबाट ल्याउने बोस? गोजीभित्र निसासिएर बस्दा बस्दा दिक्क मानेर हाम फाल्न खोजेछ। मैले छ्याप्प समातेर यसको ज्यान जोगाएँ नि हजुर।
हुँदा हुँदा त पाकेट मार्ने पनि भइस होइन? मेरो गोजीबाट पैसा झिक्ने तेरो यत्रो
बोस, झन् उफ्रिन लागेको पैसा जोगाइदिएँ, हजुरले मलाई लात्तीले हान्नुभयो। भलाइ गर्ने जमानै
के भयो चतुरले? कसको भलाइको कुरा गर्दैछ?
यसले कसको भलाइको कुरा गर्छ र? साला पाकेट मार, हुँदा हुँदा आफ्नो बोसको पैसा निकाल्ने भइस होइन?
भयो के बोस भयो। अबदेखि पैसा त के मान्छे नै हाम फाल्न लागेछ भने पनि म ज्यान जोगाउँदिनँ। हजुरले मलाई अबदेखि चोर नभन्नुहोस्।
हो हो वीरदास बाबु, यो चतुरे कहाँ चोर जस्तो छ र? चोर पो यो जस्तो होला त।
के भनेको अनिल दाई, चोर म जस्तो हुनु र म चोर जस्तो हुनु एउटै कुरो भएन र?
अनि तँलाई थाहा रहेछ त, किन कराएर बसिरहेको? चोराएर बस। अनि वीरदास बाबु, हाम्रो गाउँमा आएको नयाँ मान्छेको बारेमा त केही पत्तै लाउन सकेन त।
यस्तो नामर्दो कुरा गर्ने हो भने मेरो छेउमा नआइज। अस्ति तैँले मसँग केटाहरू छ भनेको होइन? खोइ कहाँ गए तेरो केटाहरू?
नरिसाउनुहोस् न वीरदास बाबु, मैले हिम्मत नै हान्ने कुरा त कहाँ गरेको छु र?
यदि तिमीहरूले पत्ता लगाउन सक्दैन भन्ने मैले थाहा पाएको भए अस्ति मेरो अगाडि परेको बेला त्यसलाई म ठाउँको ठाउँ ठिक पार्थेँ। तर ठिक पार्नलाई त थाहा पाउनु पर्यो नि, को हो त्यो, कहाँबाट आयो, किन आयो।
जसले हाम्रो गाउँलाई मेरो पनि गाउँ हो भन्यो।
अनिल दाई, भुक्री कुकुरको टोक्ने आँट कहाँ हुन्छ र? हामीलाई तर्साए जस्तो हुने भए त हाम्रो बोसले अस्ति नै त्यो मान्छेलाई ठिक पारिसक्नुहुन्थ्यो।
चतुरे, तँ चुप लाएर बस।
यता सुन्नुहोस् वीरध्वज बाबु, त्यसको बारेमा पत्ता लगाउन मसँग एउटा गतिलो उपाय छ। कहानी यता ल्याउनुहोस् त।
यति काम मात्रै गरिदियो तिमीहरूले, म तिमीहरूलाई इनाम दिन्छु।
घरमा बिजोग छ। बहिनीको स्कुलमा पनि पैसा तिर्न सकेको छैन। स्कुलमा हात जोडेर बल्ल बल्ल बहिनीलाई स्कुल जाने त बनाइयो, तर अब छिट्टै पैसा तिरेन भने स्कुलबाट बहिनीलाई निकालिदिन्छ। घरमा जहिले पनि मेरो काम छ भनेर निस्किने गरेको छु। म यस्तो काम गर्छ भनेर कसरी भन्नु? यही बेला दाई पनि घरमा आउनुभएको छ। उहाँको कहाँ के हो केही पनि अत्तो पत्तो थाहा छैन। जिन्दगी कसरी चलाउने होला?
जिन्दगी त जसरी पनि चलिहाल्छ नि आरती, किन पिर गर्छस्? तेरो पो जिन्दगी चल्छ। वडा अध्यक्षको छोरालाई पट्याएकी थिइस्, मेरो त खै के खै के कहिले पनि खुसीको कुरा गर्दैन। चतुरेले किन खुसीको कुरा नगर्नु नि, जहिले हँसाउँछ, गीत गाउँछ। चतुरेसँग बिहे गरिस् भने त तेरो जिन्दगी खुसीले नै टर्छ। हो नि, काम साम केही पनि गर्दैन, के मलाई सुखमा राख्न सक्छ र? म त अब सोच्न बाध्य भएँ।
के सोचिस् त आरती, चतुरेलाई छोडेर पहिला जान लागिस् कि क्या हो? नजिस्का न, पहिला सोइला कहीँ पनि जान्न, बरु चित्त बुझेन भने बिहे नै नगरी बस्छु म त।
के हो तिमीहरूको पारा? पहिल्यै जानेको भन्दैछौ त छटुल्नेहरू लाज लाग्दैन तिमीहरूलाई?
ह्या सानीमा, हामीले कहाँ पहिला जाने कुरा गरेको छु र? मैले आरतीलाई जिस्काएर पो भनेको त। त्यही त, पहिला गएर दुःख पाइयो भने के गर्ने? हामीले त त्यस्तो कुरा गरेको होइन नि।
कुनी कुनी जिस्किँदा जिस्किँदै कुन चाहिँ आवाराको फेला पर्छ अनि थाहा पाउँछ। कुकु, तिमी किन यसरी बराली हिँडेको? काम सघाइ भएन?
होइन सानीमा, आरती र म काफल टिप्नु भनेर गएको, रुखमा चढ्नै सकेन।
ल ल कुकु हिँड, म भोलि टिप्दिउँला काफल।
हुन्छ सानीमा, ल ल आरती, त पनि घर जा, म पनि अब सानीमासँग घर जान्छु। ल ल पुकु, राम्रोसँग जा है, तेरो सानीमाले काफल टिप्दियो भने मलाई पनि दे है। ल ल, भोलि दिन्छु। सिद्धार्थ, के भयो, किन हात लुकाएको?
केही भएको छैन, मैले कहाँ हात लुकाएको छु?
होला नि, अघि भर्खर रुन खोज्दै हात हेर्दै थियो, मलाई देख्न साथै हात लुकायो।
हावा कुरा नगर, मेरो हात मसँगै छ, कतै लुकाएको छैन। बरु भन, तिमी कहाँ गएर आएकी?
म त काफल खान गएर आएँ कि नि, तर के गर्नु, टिप्नै सकिनँ।
काफल खान यस्तो एकान्त ठाउँमा एक्लै हिँड्ने, कसैले केही गर्यो भने?
आफ्नो गाउँमा हिँड्दा कसले के गर्छ र? के यो मेरो गाउँ होइन र?
गाउँ तिम्रो पनि हो, मेरो पनि हो आरती, तर मान्छेको मन राम्रो भएन भने मेरो गाउँ भनेर के गर्नु? यहाँ आफ्नै घरको मान्छे त दुश्मन हुन्छन्।
त्यस्तो होइन के सिद्धार्थ, म एक्लै गएकी होइन के, मेरो साथमा तिम्रो पुकु पनि थिए। हामी भर्खरै त छुट्टिएका हौँ।
को मेरो पुकु? नचाहिने कुरा गर्ने?
मलाई थाहा छ, पुकुलाई लुकी लुकी कसले भेट्छ।
धेरै कुरा नगर, मलाई थकाइ लागेको छ, घरमा गएर आराम गर्छु।
ए, तिमीलाई थकाइ पो लागेको छ, के काम गरेर आयो र?
मैले जे काम गरे पनि तिमीलाई किन चाहियो? लागे म घरतिर।
भुटिया मकै र भटमास मिठो हुन्छ है।
हो नि,
मुना, मुना के भयो तिमीलाई? अनि मलाई चाहिँ दादा तपाईँ नटोलाउनुहोस्, किन टोलाउनु भएको भन्ने, अनि आफू चाहिँ एकोहोरो भएर हेरेर बस्ने।
अँ दादा, म कहाँ हजुर जसरी सोचेर टोलाएको हो त? मलाई त प्रमिस गर्नु पर्दैन। मैले जे सोचिरहेको छु त्यो मैले भन्छु क्यारे।
भन त, तिमी के सोचेर टोला कि?
त्यही त, सरासर खाजा नखाएर किन टोलाउनु पर्यो तँलाई चाहिँ?
केही होइन के दिदी, हाम्रो सिद्धार्थ दादा कहिले पनि घरमा बस्नुहुन्न, जतिखेर पनि कहाँ जानुहुन्छ हुन्छ। खाजा खाने बेला भइसक्यो, अहिलेसम्म आउनु भएन।
तँलाई सिद्धार्थ दादाको मात्रै त्यत्रो माया लाग्छ? यहाँ हामी छौँ त।
त्यसो नभन सिद्धार्थ, म नहुँदा पनि यत्रो वर्षदेखि सिद्धार्थले मुनाको रेखदेख गर्यो, माया गर्यो। नानीले आफ्नो दादासँग बसेर खाएको सम्झ्यो होला नि त। आज पनि दादासँग बसेर खान मन लागेको होला उसलाई त।
मेरो कुरा त दुवैजना दादाले मात्र बुझ्नुहुन्छ, दिदीले त खालि उल्टो उल्टो मात्रै सोच्नुहुन्छ।
ल ल भयो, अबदेखि तँलाई म के पनि भन्दिनँ।
के हुँदैछ यहाँ? दिदीले कसलाई के नभन्ने भन्नुभएको?
सिद्धार्थ, यहाँ त नभएर बहिनीले खाजा खानै मानिरहेको छ। अनि त दिनभरि कहाँ जान्छ मेरो भाइ?
बरु केही काम खोजेर गरे हुन्थ्यो नि। घरमा कति दुःख छ, बहिनीको स्कुलको फिस तिर्नु छ।
स्कुलको पैसा किन तिरेको छैन? अस्ति त सिद्धार्थ दादाले मैले पैसा तिरेँ, अब तिमी स्कुल जान मिल्छ भन्नुभएको थियो त, त्यही भएर त म गएको। यत्तिकै हजुरहरूले सिद्धार्थ दादालाई नराम्रो बनाउनुहुन्छ।
तैँले बहिनीको स्कुलको फिस तिर्या हो त सिद्धार्थ? मलाई त स्कुलमा जान्छु, दुई हात जोडेर बिन्ती गरेर मेरो बहिनीको स्कुल नछुटाइदिनुहोस् भनेर आउँछु भन्थिस् त, बहिनीसँग किन झुट बोलिस्?
दादाले मसँग झुट बोल्नु भएको छैन, मेरो स्कुलको फिस पनि तिरिसक्नुभयो होइन दादा? बोल्नु न दादा, हजुरले मसँग झुट बोल्नु भएको छ र?
नानी, स्कुलको फिस तिरे पनि नतिरे पनि तिमी स्कुल त जान पाइरहेकै छौ नि। तिमीलाई पैसा तिरेको नतिरेको किन चिन्ता गर्नु त? हेर, तिम्रो काम भनेको पढ्ने, तिमी राम्रोसँग पढ। सिद्धार्थ दादाले पैसा तिरिदिनु भएको रहेनछ भने पनि तिम्रो स्कुलमा गएर तिम्रो फी म तिरिदिन्छु।
तपाईँ पनि बहिनीसँग झुट नबोल्नु दाइ। आफै त कति वर्षपछि घर आउनु भएको छ, कहाँबाट ल्याएर तिर्नुहुन्छ? अब त मुना पनि ठुली भइहाली, आफै खाना पकाएर खान र स्कुल जान सक्ने भइसक्यो। बरु म ज्यामी काम गरेर पैसा कमाएर तिर्दिन्छु।
दिदी, तपाईँ त हाम्रो लागि यत्रो वर्ष काम गर्नुभयो, मुना र मलाई कहिले पनि दुःख दिनुभएन। अब फेरि हजुरले ज्यामी काम गर्छु भन्नुहुन्छ, काम त हामी गरिहाल्छौँ। फेरि मुना पनि सानै छ, अझै ठुली बाँकी छैन। घरको काम सबै सिद्धाएर कसरी पढ्छ? उसको हेरविचार त हजुरले नै गर्नुपर्छ दिदी।
तैँले चाहिँ के काम गर्छस्? गर्ने भए अहिलेसम्म गरिहाल्थिस् नि।
सिद्धार्थ, के भयो तँलाई? त त रुन पो थालिस् त।
केही भएको छैन दिदीले सम्झाउनु भएर खुसीको आँसु झरेको छ। दिदी, एउटा राम्रो काम पाएको छ, आज कुरा गरेर आएँ। एकदम सजिलो काम छ, बसी बसी गर्नुपर्ने। भोलिबाट त्यही जान्छु होला काम।
ल ल भयो, अब राम्रो काम भए म पनि गरौँला नि त।
हुन्छ।
खा म खा।
जति भाँडो त्यति चुप्रुको भनेको यही हो। ल धुलो त कति हो कति हो। घरमा जति नै मान्छे थपे पनि घरको काम कसैले हेर्ने होइन। ल यो पनि गइसकेछ। म एउटाले घरको काम हेर्ने कि बाहिरको काम हेर्ने? ल धुलो त कति हो कति हो कति। ल यहाँ त बारुला गुड पनि परिसकेछ हो।
के हो बुढो, बरबराउँदै कसलाई गाली गर्नु भएको?
कसलाई गाली गर्नु, बारुले गुड पनि लाएर गइसकेछ।
खै खै सानो बा, यस्तो काम पनि तपाईँले गर्ने हो? छोड्नुहोस्, म गर्छु।
ल मैले आफ्नो कुरा गर्दा पनि बराबर आएको हुने भयो। तिमीहरू कसैले घरको चिन्ता छैन। घरमा यदि धेरै धुलो जम्दा पनि म आफैले देख्नुपर्ने, म आफैले गर्नुपर्ने हो।
यति सानो कुरोमा किन रिसाउनु भएको बुढो? म पनि काम नगरिकन त कहाँ बसेको छु र, म गरिहाल्थेँ नि।
गरिस् काम। आज मैले धुलो नझारेको भए यो घर धुलोले पुर्ने रहेछ। आज म गर्छु रे। बारुलाले गुड भाजिसकेछ यो घरमा।
नमस्कार।
नमस्ते।
पुग्यो तिमी भित्र जाऊ।
यहाँको के थियो होला?
अङ्कल, यो गाउँमा म नयाँ हो, एउटा घर खोज्दै हिँडेको, भेटेको मान्छेहरू कसैले पनि भनेन।
के हो बाबु, तपाईँको पारा हेर्दाखेरि त गाउँमा घर होइन नि, केटी खोज्दै हिँडेको जस्तो छ नि।
त्यस्तो होइन आन्टी, यो गाउँमा मेरो आफन्तको घर छ रे, त्यही भएर म खोज्दै हिँडेको।
कसको घर खोजेको तपाईँले? घरवालाको नाम पनि होला नि।
अङ्कल, यो गाउँ मेरो बाबाको मितको घर छ रे, बाबा मितकोमै गएर बस्छु भन्नुभएको थियो।
अनि तपाईँको बाबाको मितको नाम त होला नि।
अनि तपाईँको बाबाको मितको नाम चाहिँ के रहेछ? अनि बाबाको नाम चाहिँ के हो नि?
मेरो बाबाको नाम चाहिँ वीरबहादुर हो, तर गाउँमा चाहिँ वीरै भन्छन् रे। मेरो बाबाको मितको नाम चाहिँ।
हरि होइन? त्यो हरि त मै हो नि। बाबु त हाम्रो छोरो पो परेछ त।
ओहो, हिजोदेखि मेरो आँखा फरफराइरहेको थियो, सपना पनि राम्रो आएको थियो, छोरालाई भेट्न रहेछ। हिँड्नु छोरा, भित्र आऊ।
ल हिँड हिँड,
ल आऊ, आऊ। खोक्ला है, बिस्तारै आऊ, माटो घरमा।
ल ल हिँड हिँड, यहीँ राख, के फरक पर्दैन।
मैले मेरो गाउँ बनाउँछु भन्ने सोचेर आएको थिएँ, तर मेरो घरमै शान्ति छैन। मैले आफ्नो घर नै बनाउन सकिरहेको छुइनँ। गाउँलाई कसरी बनाउने होला? मुनाको स्कुलको पैसा तिर्न पाए कति राम्रो हुन्थ्यो। बिचरा भाइ सिद्धार्थ पनि रोयो। त्यत्तिको उमेरको मान्छे मनमा ठुलै चोट नपरी त नरुनु पर्ने हो। राम्रो काम पाउन लागेको छु भन्दै थियो भाइले। के काम रहेछ त्यस्तो राम्रो? उसकै जस्तो राम्रो काम पाए त मैले पनि गर्नुहुन्थ्यो।
दादा, दादा पक्नु तपाईँलाई।
ल, तिमी किन यहाँ आएकी नानी? घर बसेर पढ्नु पर्छ नि।
अनि हजुर चाहिँ घरमा टोलाएर बस्दा मलाई प्रमिस गरेको कुरा भन्नुपर्छ भनेर यहाँ आएर टोलाएर बस्नु भएको? मैले हजुरलाई कहाँ कहाँ खोजिनँ।
म टोलाएको होइन नानी। ए हेर त, हाम्रो गाउँ कस्तो रमाइलो छ। अब तिमी पनि स्कुल पढ्न गएकी थियौ, अनि घरमा एक्लै बसेर के गर्नु भनेर यसो बाहिरतिर निस्केर आएको नि। म कहाँ टोलाउने ठाउँ खोज्दै हिँडेको हो।
होला होला, म पनि कुरा बुझ्छु कि दादा। हजुर गाउँ नै डुल्न आउनु भएको भए त सिद्धार्थ दादा कि मलाई लिएर आइहाल्नुहुन्थ्यो नि। एक्लै त यो एकान्त ठाउँमा आएर बस्नुहुन्थेन होला।
मैले मेरी बहिनीलाई बुझ्दै नबुझे कि भन्न खोजेको होइन, तर धेरै बुझेको पनि त राम्रो होइन नि। अनि तिमीले स्कुलमा कति पढ्यौ त?
जहिले पनि एउटा कुरा गर्न लाग्यो कि दादाले मेरो पढाइमा लगेर कुरा घुमाइदिनुहुन्छ।
मैले तिमीसँग नसक्ने भयो।
अब म यो चक्लेटले जादु गर्छु। तेरो गाउँ मेरो गाउँ चक्लेट खाउँ। चक्लेट खाइसकेपछि त बिर्जु र काजीको चाहना पनि पुरा भइहाल्छ। ओहो, यो मान्छेले यो नानीसँग अब एकान्तमा बसेर के कुरा गर्दैछ? यो मेरो चक्लेटले काम गर्दैन कि क्या हो?
ल जाऊ, हिँड घर जाऊ।
ल उठेर पो गयो। यो चक्लेटले काम गर्दा त छैन, मिहिनेत गरेर ल्याएको भएको हुन्थ्यो, बल्ल बल्ल चोरेर ल्याएको।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईँहरूले मेरो गाउँ नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई? यस सिरियलमा अहिले म पनि जोडिन पुगेको छु। जसरी तपाईँहरूले मेरा सम्पूर्ण सिरियलहरूलाई माया गरिदिनु भएको थियो, त्यसै गरी यो मेरो गाउँ नामक सिरियललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। तपाईँहरूलाई सिरियल कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, सकेसम्म सकारात्मक कमेन्ट गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अझै कथालाई रमाइलो बनाउने प्रयास गर्नेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र अर्को कुरा, तपाईँहरूले हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने पनि अनुरोध गर्दछु।